दर्शकवृन्द, हाम्रो नेपालमा तस्करलाई छुट र आम जनतालाई सुट गर्ने प्रचलन आएको छ। दर्शकवृन्द नमस्कार, स्वागत छ नवलपरासी टिभीमा र म हो लक्ष्मीनारायण गुप्ता। आज फेरि पनि एउटा एकदमै दुखद भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, हाम्रो नेपालमा तस्करलाई छुट र आम जनतालाई सुट गर्ने प्रचलन आएको छ। नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका वार्ड नम्बर 6 का बासिन्दा अविनाश राजभरलाई एउटा सशस्त्र बलका प्रहरीले गोली हानी हत्या गर्नुभएको छ। दर्शकवृन्द, को दोषी को निर्दोषी त्यो हामीलाई थाहा भएन, तर एउटा जिम्मेवार व्यक्तिले जो आम जनताको सुरक्षाको लागि सीमामा खटिरहेको छन्, त्यस्ता जिम्मेवार व्यक्तिले एउटा आम जनतालाई गोली हानी हत्या गर्छन् भने त्यसको मतलब के होला भनेर प्रश्न उठिरहेको छ। सीमापारी बुवाका लागि औषधि लिन गइराख्नु भएको अविनाश राजभरलाई ती सशस्त्र प्रहरीले गोली हानी हत्या गरेका छन् र दर्शकवृन्द, ती अविनाशका बुवा अपाङ्ग हुनुहुन्छ, उहाँहरूको जिन्दगी कसरी कट्छ अब यो प्रश्न उठिरहेको छ। दर्शकवृन्द, तपाईहरू साथ दिनुहोस्, अविनाशको लागि न्याय माग्नुहोस् सरकारसँग कि कसले उहाँलाई आदेश दियो कि तपाईँ उहाँलाई गोली नै हानिदिनुहोस् भनेर। मानव केही गल्ती गरे होलान् त्यहाँका स्थानीयहरू, अर्थात् अविनाश केही गल्ती गरे होलान्, तर त्यो ड्युटीमा भएको सशस्त्र प्रहरीले गोली हानेका छन्, त्यो अलि राम्रो गरेनन्। हो, तपाईँ आफ्नो सुरक्षाको लागि गोली चलाउनु भयो होला, तर मान्छेलाई नोक्सान नहुने गरी पनि गोली चलाउन सक्नुहुन्थ्यो, किनभने तपाईँहरू त्यत्तिकै प्रहरी प्रशासनमा आउनुहुन्न, तपाईँहरूको ट्रेनिङ हुन्छ, एकदमै राम्रोसँग सम्पूर्ण कुराको जानकारी गराइन्छ अनि बल्ल तपाईँहरूलाई ड्युटीमा पठाइन्छ। र हाम्रो नेपालको संविधानमा कहाँ लेखेको छ र कि आम जनतालाई सुट गर्नुहोस् र तस्करलाई छुट गर्नुहोस् भनेर? ती अविनाशले गल्ती गरेछन् भने अरू नियम कानुनमा राखेर उहाँलाई सजाय दिन सकिन्थ्यो, तर तपाईँले आफै उहाँलाई गोली हानी हत्या गर्नुभयो, यो कहाँको न्याय हो? तपाईँ आफै भन्नुहोस्, यो कहाँको न्याय हो र कस्तो न्याय हो? को डिएसपी एसपी तपाईँलाई भन्यो कि तपाईँले अविनाशलाई नै टार्गेट बनाउनुहोस्, अविनाशलाई नै गोली ठोक्नुहोस् त्यस्तो भिडभाड भएको ठाउँमा? म सबैलाई भन्न चाहन्न, तर कोही कोही प्रहरी प्रशासनलाई र सशस्त्र सेनाहरूलाई म आफ्नो आँखाले हेरेको छु, सीमामा बस्छन्, उताबाट तस्करहरू सामान लिएर आउँदा 50 रुपियाँ दिए नि ल ठिक छ, तपाईँहरूलाई छुट छ, जानुस् भनेर भन्छन्। तपाईँहरू व्यापार गर्नुहोस्, मजाले गर्नुहोस्, तस्करी गर्नुहोस्, मजाले गर्नुहोस् भन्छन् 50 रुपियाँको लागि। तर ती अविनाश बुवाको लागि औषधि लिन जाँदाखेरि किन सुट गर्नुभयो तपाईँ? त्यस्तो गर्न पाइन्छ तपाईँलाई? कसले अधिकार दियो तपाईँलाई त्यस्तो गोली सुट गर्नको लागि? त्यसको लागि नियम छ, कानुन छ, तपाईँ त्यो नियम कानुनको भित्र उहाँलाई सजाय दिन सक्नुहुन्थ्यो। र यस्ता सेनाहरूलाई सजाय दिएन भने यो घटना फेरि दोहोरिन सक्छ। त्यही भएर भन्न चाहन्छु दर्शकवृन्द, तपाईँहरू साथ दिनुहोस्, अविनाशको न्यायको लागि उठ्नुहोस्। सकेसम्म नेपाल सरकारसँग आग्रह छ कि ती सेनालाई तपाईँले एकदमै राम्रोसँग आम जनता जस्तै के नियम कानुनमा राखेर उहाँलाई कस्तो सजाय दिनुपर्छ अब हाम्रो नेपाल सरकारको हातमा छ। र नेपाल सरकारले उहाँलाई सजाय दिन्छ कि दिँदैन, हाम्रो अविनाशलाई न्याय दिन्छ कि दिँदैन, अब हेर्न बाँकी छ। हामीलाई विश्वास छ हाम्रो नेपाल सरकारले हाम्रो अविनाशलाई न्याय दिलाउँछ र ती सेनालाई कारवाही गर्छ। दर्शकवृन्द, आज अविनाशसँग त्यस्तो घटना भयो, भोलि तपाईँहरूसँग पनि हुन सक्छ। तपाईँहरू जागरुक हुन जरुरी छ एकदमै। र यो जुन खुल्ला सिमाना छ हाम्रो, यो सिमानामा या त पुरै बन्द गरिदिउँ या त त्यहाँबाट प्रहरी हटाइदिउँ।
त्यहाँ प्रहरी सेनाहरू राखेर के फाइदा, जबकि तस्करहरूले 50 रुपियाँ दिँदा 5000को सामान लग्छ भने त्यहाँ बसेको प्रहरी अर्थात् सेनाको के अर्थ? केही अर्थै भएन। आम जनता औषधि लिन जाँदा सुट गरी हत्या गर्नुहुन्छ, यो कहाँको नियम हो, कहाँको कानुन हो यो? हस् दर्शकवृन्द, आजको भिडियो यति नै। मेरो एकदमै मन दुखेर म यो भिडियोमा उपस्थित भएर बोलेको छु। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्म आफ्नो ख्याल आफै राख्नुहोला। Thank you so much.